एक 19 वर्षीय युवतीलाई 22 जना पुरुषहरूले चाहिँ 6 दिनसम्म निरन्तर बलात्कार गरिरहे। यो घटना एकदमै डरलाग्दो छ। यो घटना भारतको हो। सामाजिक सञ्जालबाट चिनेका मानिसहरू र थोरै मात्र चिनजान भएका मानिसहरूसँग छिटो समयमा नजिकिँदाखेरि यस्तो दुर्दशा भएको हो। भारतको उत्तर प्रदेशको वाराणसीकी एकजना 19 वर्षीय महिला चाहिँ 22 जनाबाट 6 दिनसम्म बलात्कृत हुनु पर्यो। इन्स्टाग्राम र फेसबुकबाट चिनिएका मानिसहरूसँग नजिकिँदा र घुम्न जाँदाखेरि 19 वर्षीय किशोरीले यस्तो दुर्दशा भोग्नु परेको हो। जब ती युवकहरूले ती महिलालाई भेट्न बोलाए, ती महिला निर्धक्कका साथ ती पुरुषहरूलाई भेट्न गइन् अनि हुक्का बार, होटल, रेस्टुरेन्टमा उनीहरूले घुमे अनि अन्तिममा ती किशोरीलाई ड्रग खुवाइयो। अर्धचेतन अवस्थामा 22 जना पुरुषहरूले त्यसपछि निरन्तर 6 दिनसम्म लगातार बलात्कार गरिरहे। यो घटनाले विश्वमा तरङ्ग उत्पन्न गराइदिएको छ। वर्तमान विश्वमा जुन घटना अहिले भारतमा भयो, यो महिला हिंसाको पछिल्लो पटकको सबैभन्दा डरलाग्दो घटना मानिएको छ। यति बेला यो घटनामा संलग्न पुरुषहरूमध्ये 9 जनालाई चाहिँ गिरफ्तार गरिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन् र मानिसहरूले ती बलात्कारीहरूलाई मृत्युदण्ड दिनुपर्छ, फाँसीमा झुन्डाइदिनुपर्छ भनेर चाहिँ आवाज उठाइरहेका छन्। र यस घटनामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सही अनुसन्धान हुने र अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिने अभिव्यक्ति दिएका छन्। यस घटनाबाट हामीले के सिक्न सक्छौँ भने सामाजिक सञ्जालबाट चिनिएका सबै मानिसहरू ठिक हुँदैनन्। सामाजिक सञ्जाल फेसबुक र इन्स्टाग्राम मार्फत हामी जो मानिससँग नजिकै पनि उनीहरूलाई हामीले विश्वास गर्न सक्दैनौँ भन्ने सन्देश हामीले यस घटनाबाट सिक्न सक्छौँ। हामी सबैजना यस घटनापछि अब सामाजिक सञ्जालमा देखा पर्ने मानिसहरूसँग चाहिँ सतर्क हुन जरुरी छ।